पूर्णरूपाय।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र छरछिमेकी आफन्त, कुटुम्ब परिवार लगायत यहाँहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र हाम्रो एस्ट्रो दर्शन परिवारमा यहाँहरूलाई स्वागत छ। र म सन् 2024 को सम्पूर्ण स्वदेशदेखि विदेश र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत र हामीलाई लाइभबाट र प्रत्यक्ष रूपमा हेर्नुहुने हाम्रो एस्ट्रो दर्शन परिवारलाई 2024 को म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून् र दर्शक मानवहरू 2022 र 2023 जसरी बिते पनि 2024 तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिसँग बितोस्, आँटेको कुराहरू पूर्ण होस्, रोग, ऋण, शत्रु सबै कुराहरू समाप्त हुन्। र आज म 2024 जनवरी 1 तारिकबाट नै तपाईँको लागि देवगुरु बृहस्पति मार्गी अवस्थामा मेष राशिमा हुनुहुन्छ र जसका कारणले गर्दाखेरि यो भोलिबाट विशेष रूपमा 31 दिसम्बरबाटै तपाईँको लागि मार्गी हुनेछन् र जनवरी 1 तारिकबाट देवगुरु बृहस्पतिको यो विशेष मार्गी अवस्थामा कई राशिको जीवन परिवर्तन हुनेछ, शुभ फलको प्राप्ति हुनेछ र ज्योतिष्य शास्त्रमा देवगुरु बृहस्पति मार्गी हुनु यो निकै महत्त्वपूर्ण मानिन्छ र यो वर्षको अन्तिम दिन आर्थिक 31 दिसम्बर 2023 को तपाईंको बिहानको 7:08 देवताका गुरु भनेर चिनिने देवगुरु बृहस्पति प्रत्यक्ष रूपमा तपाईंको मार्गी अवस्थामा घुम्दै जानुहुनेछ। बृहस्पतिको यो स्थितिले सबै समस्याहरू, अवरोधहरू मुक्त गराउने, जुन तपाईले यसका लागि यो जुन मार्गी अवस्थाका चरणमा रहनुभएका देवगुरु बृहस्पतिले तपाईंको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा तपाईलाई के कस्तो प्रभाव पर्छ यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला त यहाँ मेष राशिमा मार्गी अवस्थामा देवगुरु बृहस्पति रहनुहुनेछ, यसका बारेमा पहिला हामी चर्चा गर्नेछौँ। सौर्यमण्डलमा सबैभन्दा ठुलो ग्रह जो यहाँ हामीले देवगुरु बृहस्पतिलाई चाहिँ मानिन्छ, जसका कारणले 12 वर्षपछि चाहिँ यहाँ मेष राशिमा मार्गी हुन जान गइरहनु भएको छ। यो शुभ गुण प्रदान गर्ने देवगुरु बृहस्पतिलाई मानिन्छ। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ ग्रह पनि मानिन्छ। बृहस्पति ग्रहको दयालु र उदार स्वभावको र सकारात्मक सोच भएका मानव जीवनमा शरीरमा रगत, कलेजो, नसा, विभिन्न मुटुको सम्बन्धी आदिका कारक पनि मानिन्छ। ब्याङ्कर र धार्मिक गुरु, चलचित्र यसै गरी क्षेत्रको क्षेत्रमा पनि उनीहरूले लेनदेनको विषयमा इमान्दारिता र सामाजिक अन्तर्क्रियाहरूको प्रतिनिधि गर्नुपर्ने हुन्छ देवगुरु बृहस्पतिले। र यो विशेष रूपमा मीन राशि र धनु राशिका मालिक हुनुहुन्छ। भाग्यस्थान र बाह्रौँ भावका सन्तानको उत्तरदायी ग्रह पनि मानिन्छ। मीन धनु राशिको समय भएका कारणले कर्कट राशिमा उच्च हुने गर्दछन् भने यसै गरी यहाँ विशेष गरेर देवगुरु बृहस्पतिको मूल त्रिकोण राशि धनु राशि र देवगुरु बृहस्पति सूर्य, चन्द्रमा, मङ्गल पूर्णतः मित्रता रहेको छ भने सम्बन्ध बुध शुक्रसँगको शत्रुता छ। र यसै गरी यो विशेष गरेर जनवरी 1 तारिकबाट बिहिबार देवगुरु बृहस्पतिलाई बार पनि बिहिबारको दिनमा मानिन्छ र धातु पहेँलो मानिन्छ। बृहस्पतिबाट शुभ फल प्राप्त गर्नका लागि पुखराज हामीले धारण गर्न सकिन्छ। र मेष राशिमा मार्गी हुँदाखेरि विशेष रूपमा अब स्वदेशदेखि विदेशसम्ममा रहनुभएका दर्शक महानुभावहरूका लागि कुन राशिलाई शुभ छ र कुन राशिलाई अशुभ प्रभावहरू पर्नेछन् भनेर यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। 1 तारिक जनवरी 1 तारिकबाट कुन कुन राशिको भाग्य चम्काउँदै हुनुहुन्छ देवगुरु बृहस्पतिले, यसका बारेमा हामी चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। लाइक, सेयर, कमेन्ट गरेर अगाडि पनि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस् भनेर म प्रार्थना गर्दछु। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको नवौं र बाह्रौं भावको समय भएर 31 दिसम्बर 2023बाट विशेष रूपमा तपाईँको मेष राशिकै घरमा मार्गी अवस्थामा गोचर गर्ने हुनाले यो बृहस्पति आफूले विभिन्न सामना यदि अप्ठ्यारो परिस्थितिको सामना गरिरहनु भएको थियो, शङ्का, अल्झन, कुनै बाधा समस्याहरू थिए भने अब पूर्णतः मुक्ति मिल्नेछ।
रोग ऋण शत्रुबाट मुक्ति मिल्नेछ। पारिवारिक जीवनमा खुसी प्राप्ति हुनेछ। प्रेम जीवनको वृद्धि हुनेछ। सन्तानमा वृद्धि हुनेछ। उच्च शिक्षाको योग बनेको छ। देवालय मठ मन्दिर तीर्थयात्राका योग बनेका छन्। बृहस्पति प्रत्यक्ष रूपमा तपाईँलाई यो महत्त्वपूर्ण निर्णयहरू लिन र आफूले कुराहरू राख्न सक्षम बनाउनु हुनेछ। समृद्धि ज्ञानको वृद्धि हुनेछ। बृहस्पति प्रत्यक्ष रूपमा मार्गी अवस्थामा रहने भएका कारणले भाग्य र सौभाग्यको दुवै प्राप्ति हुनेछ र आध्यात्मिकको झुकावको आध्यात्मिक प्रगति उन्नति देवगुरु बृहस्पति 12औं घरको स्वामी भएर जसले स्वास्थ्यमा पनि समस्या अलिकति आउँछ कि भन्ने कुरा छन्। स्वास्थ्यमा लापरवाही नगर्नु, खानपिनमा ध्यान दिनु र अर्को कुरा स्वास्थ्यको बारेमा समाधान रहनु, योगा ध्यान मेडिटेसन दैनिक रूपमा गर्नु राम्रो प्रतिफल प्राप्ति हुनेछ। यसै गरी तपाईँकै घरमा देवगुरु बृहस्पति प्रत्यक्ष रूपमा पाँचौं घर, सातौं घर र नवौं घरलाई तपाईँको घरबाट हेरिरहनु भएको छ र उच्च शिक्षा डिग्री, मास्टर डिग्री, PhD गर्ने विद्यार्थीहरूका लागि यो अत्यन्त शुभ फलदायक बनेको छ। विवाहको जीवनमा चलिरहेका समस्याहरू अन्त हुनेछन्। सातौं घरमा आफ्नो पक्षको विवाहित व्यक्तिगत पारिवारिक विस्तार गर्ने सोच बृहस्पतिले पनि तपाईँलाई नवौं घरमा नवौं पक्षमा पूर्णता रूपमा दृष्टि रहेको छ। आफ्नो पिता गुरु आदिको पनि सहयोगहरू प्राप्ति गर्न सक्ने, कई प्रकारका समस्या विवादहरू सामना गर्न सक्ने शक्तिहरूको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। नियमित रूपमा तपाईँले पिता गुरुको आधार सम्मान गर्नु, धार्मिक स्थलमा गएर दुखी गरिबहरूको सेवा गरिदिनु, कापी कलम तपाईँले आदि तपाईँले विभिन्न व्यक्तिहरूलाई भेट गर्न सक्नुहुन्छ, जसका कारणले तपाईँलाई सुफलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। वहीँ अब अर्को राशि लिँदैछु मैले, वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति 31 दिसम्बर 2023बाट तपाईँको 12औं घरमा सर्नेछन्। विदेश र बिछोड, अस्पताल, विदेशी कम्पनी, MNC आदिको प्रतिनिधि गर्नेछन्। वृष राशिका व्यक्तिहरूको लागि देवगुरु बृहस्पति 12औं घरमा सिधा प्रवेश गर्नेछन्, जसले राहत मिल्नेछ। जीवनमा तपाईँका जति पनि समस्या छन् तपाईँको लागि गरिरहनु भएको छ, समस्या पूर्णता समाधान हुनेछन् र प्रत्येक क्षेत्रमा विदेशको कार्यहरू रोकिएका भए पनि अब सफलता प्राप्ति गर्न सक्नुहुन्छ। निकै राहत प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र प्रत्येक क्षेत्रमा तपाईँको लागि यो सङ्क्रान्तिको अवधि कलेजो, सुगर रोगसँग सम्बन्धित स्वास्थ्य सम्बन्धी भने अलिकति महिलालाई हार्मोनसँग सम्बन्धित स्वास्थ्यको समस्याको सामना गर्नुपर्नेछ र स्वास्थ्यको लागि तपाईँले विचार गर्नुपर्छ। र 12औं घरमा प्रवेश गर्दा धन सम्बन्धी मामिलामा राम्रो नभई नहुने भएका कारणले अनेक प्रकारको जोखिम चाहिँ नलिनुहोला। वृष राशिका व्यक्तिहरूले देवगुरु बृहस्पतिको प्रत्यक्ष रूपमा मार्गी हुँदाखेरि 12औं र चौथो घरमा र आठौं घरमा पूर्णतः दृष्टि पर्ने भएका कारणले गर्दाखेरि उहाँहरूको नयाँ घर सम्पत्ति किन्न चाहनेहरूका लागि निकै महत्त्वपूर्ण सम्झौताहरू गर्नमा निर्णय लिन चाहनेहरूका लागि फलदायक बनेको छ। र यस अवधिमा तपाईँको वातावरणको परिवारको वातावरणमा पनि सुधार हुनेछ र देवगुरु बृहस्पति सातौं पक्ष तपाईँको षष्ठौं घरमा पर्ने भएका कारणले गर्दा स्वास्थ्य समस्या पनि सामना गर्नुपर्ने अलिअलि हुन सक्छ, तर त्यति ठुलो देखिँदैन। साथसाथै देवगुरु बृहस्पति नवौं पक्षलाई तपाईँको आठौं घरमा गुप्त विद्या, धन, उच्च शिक्षा, डिग्री यसका लागि निकै फलदायक र साथसाथै जीवनमा अनिश्चित रूपमा तपाईँको राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू पनि बनाउनु भएको छ। र बिहिबारको दिनमा भगवान विष्णुको पूजा दैनिक रूपमा गरेर अझ पहेँलो फुलहरू चढाउनुहुन्छ, केराहरू चढाउनुहुन्छ भने अझै सुफलको प्राप्ति हुन सक्ने धेरै योगहरू देखिएका छन्। जति पनि स्वदेशदेखि विदेशसम्ममा रहनुभएका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार लगायत। र अर्को चाहिँ म लिँदैछु मिथुन राशि। हामीलाई देश र विदेश संसारको कुनाबाट हेर्नुहुने सबैजनालाई म विशेष रूपमा स्वागत गर्न चाहन्छु। मिथुन राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको दशौं घरको र सातौं घरका मालिक भएर तपाईँको आय भावमा, धन सम्पत्तिको भावमा प्रवेश गर्दै हुनुहुन्छ। यो तपाईँको लागि 31 दिसम्बर 2023बाट मेष राशिमा मार्गी हुनुहुनेछ। 11औं घरमा आर्थिक जेठा दाजुभाइ, काका काकी, मामा मामी, यहाँबाट तपाईँको लागि प्रत्यक्ष रूपमा धन, सुख र सफलताहरूको प्राप्ति हुनेछ। वैवाहिक जीवनमा खुसी प्राप्ति, समस्याको अन्त गर्ने र देवगुरु बृहस्पतिले तपाईँको जीवनमा सिधा सर्दाखेरि यो धन, व्यापार, नाफाको साथसाथै तपाईँ करोडपति अरबपति बन्न सक्ने योगहरू पनि बनेका छन्। ठुलो धन सम्पत्तिहरू प्राप्ति गर्न सक्नुहुन्छ। हरेक समस्याको समाधान गर्न सक्ने र अन्त हुने देवगुरु बृहस्पति मेष राशिमा यो गोचरले चाहिँ तपाईँको लागि आफूले कुनै पनि साझेदारसँग सम्बन्धित IPO, NGO, online market, digital market, भूमि भवन संस्थासँग सम्बन्धित कार्यहरू तपाईँका लागि राम्रा छन् र भाग्यले साथ दिन सक्ने देखिन्छ। पदोन्नतिको वृद्धि हुनेछ र अहिले आशा गर्न सकिन्छ। साथै तपाईँ ठुला दाजुभाइ, दिदीबहिनी, काकासँगको सम्बन्ध समस्याहरू गरिरहनु भएको थियो भने तिनीहरूबाट पनि राहत पाउनुहुनेछ। देवगुरु बृहस्पतिको कुरा गर्ने भने अब यसमा चाहिँ 11औं घरमा बसेर तपाईँको तेस्रो, पाँचौं घरलाई र सातौं घरलाई हेर्दै हुनुहुन्छ, जसका कारणले गर्दा तपाईँको यो पूर्णता पञ्चम घरमा दृष्टि छ, जसका कारणले अनेक प्रकारको विद्या, ज्ञान, धर्म, कर्म, पुण्य भावहरू, उच्च शिक्षा, उच्च डिग्री अत्यन्त उत्तम छ र विवाह गर्न चाहनेहरूका लागि, विवाहको लागि, प्रेम जीवनका लागि सकारात्मक योगहरू छन्। विदेश यात्राको लागि सकारात्मक छ र विद्यार्थीहरूका लागि निकै अनुकूल र शिक्षामा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू बनेका छन्। नवौं सातौं तपाईँको पक्ष यस सम्बन्धलाई व्यवहारिकमा रूपान्तरित गर्न सक्ने देखिन्छ र मिथुन राशिका व्यक्तिहरूलाई भाग्य चम्कने, उदय हुने र मिथुन राशिका व्यक्तिहरूका लागि यो राम्रो समय रहेको छ। दाम्पत्य जीवनका समस्याहरू अन्त हुनेछन्, निकै राहत प्राप्ति हुनेछ, समस्याबाट मुक्ति मिल्नेछ र बिहिबार गाईलाई चनाको दाल र पिठो एवं सक्खर खुवाउनुहोला। जीवनमा धेरै राम्रो प्रतिफलहरू प्राप्ति हुनेछ र भाग्य चम्कनेछ मिथुन राशिका व्यक्तिहरूलाई। अब यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि जति पनि हुनुहुन्छ कर्कट राशि, हामीलाई देशदेखि विदेशसम्ममा हेर्नुहुने हाम्रा बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकीहरूलाई कर्कट राशि रहेको छ। देवगुरु बृहस्पति मार्गी अवस्थामा रहँदा तपाईँलाई के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू मैले यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। र कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको पूर्णतः छठौँ घर र नवौँ घरका स्वामी भएर अब दिसम्बर 31 तारिकबाट प्रत्यक्ष रूपमा तपाईँको नाम, दाम, कीर्ति, सामाजिक छवि, करियर एवं कर्मस्थान सबै समस्याहरू हटेर जानेछन्। अब तपाईँलाई एकदमै राम्रो प्रतिफल देवगुरु बृहस्पतिले दिनुहुनेछ। देवगुरु बृहस्पति मार्गी हुँदाखेरि दशौं घरमा प्रवेश गर्नुहुनेछ, दशौं घरमा मार्गी हुनुहुनेछ, जसका कारणले कर्कट राशिका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा यो अति उत्तम प्रतिफल प्राप्ति र व्यावसायिक जीवनमा पनि अत्यन्त उत्तम परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। जीवनका प्रत्येक समस्याहरू हटेर जानेछन्। जागिर पेसा परिवर्तन गर्न चाहनुहुन्छ भने जागिर पेसा परिवर्तन गर्ने इच्छुक व्यक्तिहरूका लागि सही दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। राम्रो अवसरहरू प्राप्ति हुनेछन्, सही निर्णय लिन सक्ने देखिन्छ। यदि बुबा, गुरुसँगको सम्बन्ध उतारचढावको सामना गर्नुपर्ने हुन्छ, तर तपाईँका लागि प्रत्येक क्षेत्रमा तपाईँले यस अवधिमा आफ्नो गुरु वा गुरुबाट गुरुसँगको सम्बन्धमा तपाईँको लागि धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक चरणमा तपाईँहरूको लागि आशीर्वाद, समर्थन, तपाईँका व्यावसायिक जीवनमा अगाडि बढ्ने मद्दत प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। देवगुरु बृहस्पतिको कुराले तपाईँको लागि जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै शुभ योगहरू छ। भाग्यले साथ दिने देखिएको छ। पञ्चम दृष्टि द्वितीय घरमा परेको छ, जसका कारणले बचत गर्नमा, कुटुम्ब परिवारमा, छरछिमेकीमा, आफन्तमा, आर्थिक ब्याङ्किङ व्यवसायहरूलाई बचत गर्नमा सक्ने, ठुलो धनराशि कमाउन सक्ने, पारिवारिक सदस्यमा चलिरहेका समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। तपाईको लागि अनेक प्रकारका सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछन् र भाग्यले साथ दिनेछ। आमाको साथ, माया, प्रेमहरू प्राप्ति हुनेछन् भने तपाईका प्रत्येक इच्छाहरू, मनोकामनाहरू देवगुरु बृहस्पतिले पूर्णता गराउन सक्ने योगहरू छन्। साथमा चाहिँ प्रत्येक क्षेत्रमा तपाईले गरिरहनु भएको काममा पनि सफलता मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। कर्कट राशिलाई भगवान शिवको दिनौँ पूजा गर्नाले अझै राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। र अर्को राशि मैले लिँदैछु सिंह राशि। जति पनि हामीलाई देशदेखि विदेशसम्ममा हेर्नुहुने हाम्रा बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। र दर्शक महानुभावहरू, अब मैले सिंह राशि भएका व्यक्तिहरूका लागि 2080 साल यही अब पुस महिना चलिरहेको छ र सन् 2023 समाप्त भएर 2024 सुरुवात हुँदैछ। जनवरी 1 तारिकबाट नै देवगुरु बृहस्पति सिंह राशिका व्यक्तिलाई नवम भाग्य स्थानमा देवगुरु बृहस्पतिको आगमन हुनेछ। अष्टम स्थानका मालिक 31 दिसम्बर 2023बाट नै तपाईँको जनवरी 1 तारिकबाट अझै राम्रो भएर जानेछ। नवौं घरमा प्रवेश गर्नेछन् भने तपाईँलाई लामो दूरीको यात्रा, धर्म कर्म, देवलाई मठ मन्दिर, पिता गुरु, लामो दूरीको यात्रा, भाग्य तीर्थयात्राहरू तपाईँका लागि भाग्य अत्यन्त उत्तम प्रतिफल प्राप्त गर्न सक्ने देवगुरु बृहस्पतिले तपाईँको लागि यस राशिमा प्रवेश गर्दा जीवनका प्रत्येक क्षेत्रमा राहत, शक्ति, आँट, बल, पराक्रम जुन तपाईँको लागि प्राप्त हुन सक्ने देखिएका छन्। प्रत्येक चिजहरूमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, समस्या समाधान हुनेछन्। गुरु माता पिताबाट चलिरहेका वाद विवादहरू समाप्त भएर जानेछन्। आर्थिक क्षेत्रमा सुधार हुनेछ, धार्मिक कारणहरू देखिनेछन्। यस समयमा तपाईँले जति पनि समस्याका सामना गरिरहनु भएको थियो उहाँहरूका लागि सबै समाप्त भएर हटेर जानेछन्। अध्यात्मप्रतिको झुकाव बढेर जानेछ। धार्मिक कार्यमा भाग लिन सक्ने योगहरू देखिएका छन् भने सिंह राशिको भाग्य खुल्दैछ। विपरीत भगवान बृहस्पतिको कृपा नवौं घरमा रहिरहनेछ, जसका कारणले अरै घर तपाईँको पाँचौं घरमा हुने देखिन्छ। फलस्वरूप बृहस्पति तपाईँको पाँचौं घरमा रहने भएका कारणले यस्तो अवस्थामा तपाईँको व्यक्तिगत परिपक्वता सकारात्मक दिने कामहरू गर्न सक्ने देखिएका छन्। तपाईँको प्रत्यक्ष रूपमा आत्मविश्वास, साहसी, आँट, बल, पराक्रम वृद्धिको योग र दिदीबहिनीसँगको सम्बन्ध मधुर रहने र अत्यन्त उत्तम जनतासँग अन्य क्षेत्रहरूबाट तपाईँको प्रत्यक्ष रूपमा शुभ फलको पाँचौँ घरमा दृष्टि रहेको छ। सन्तानबाट, शिक्षाबाट, आइपिओ, एनजिओ, विवाह गर्न चाहनेहरूका लागि, देश विदेश यात्रा गर्न चाहनेहरूका लागि सबैबाट समस्या राहत मिल्नेछ। तपाईँको लागि धेरै राम्रो देखिएको छ। व्यक्तिगत जीवनमा पनि सम्बन्ध राम्रो छ, प्रेम जीवनमा पनि सुधार हुनेछ। विपरीत स्थितिहरू थिए भने अन्त हुनेछन्। सिंह राशिका व्यक्तिलाई अभिभावक र आफन्तजनसँगको खुसी प्राप्ति हुन सक्ने देखिन्छ। धेरै राम्रो छ। तपाईँको दैनिक दिनचर्यामा देशदेखि विदेशसम्ममा रहनुभएका जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका लागि देवगुरु बृहस्पति प्रत्यक्ष रूपमा मार्गी अवस्थामा रहँदाखेरि यहाँहरूको भाग्य नै परिवर्तन हुने अत्यन्त महादुर्लभ महाशुभ योगहरू बन्दै गएका छन्। यो भाग्य तपाईँको लागि धेरै राम्रो छ। खाँचो परेका विद्यार्थीहरूलाई कापी कलमहरू भेट गर्दाखेरि अझै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। वहीँ मैले अब कन्या राशि लिँदैछु। हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। कन्या राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति चौथो र सातौँ घरका स्वामी जुन तपाईँको 31 दिसम्बरबाट तपाईँको लागि मेष राशि आठौँ घरमा प्रवेश गर्नेछन् भने कन्या राशिका व्यक्तिहरूका लागि यो अष्टम भावमा गोचर गर्ने देवगुरु बृहस्पति यो एउटा दीर्घायु, अचानक दुर्घटना, गुप्त ज्ञान, विद्या, गुप्त धन आदि ग्रहको प्रत्यक्ष रूपमा कन्या राशिलाई घरेलु दाम्पत्य जीवनमा भइरहेका केही समस्याबाट राहत मिल्न सक्ने देखिन्छ। आफ्नो पुरुषले आफ्नो श्रीमती बीचमा वाद विवादहरूबाट राहत प्राप्ति हुनेछ। श्रीमतीको स्वास्थ्यलाई लिएर अलिकति खराब हुन सक्ने देखिन्छ र साथमा चाहिँ केही जीवन चाहिँ मोडमा आउने बित्तिकै तपाईँको स्वास्थ्यमा सुधार पनि देख्न पाउनुहुनेछ। देवगुरु बृहस्पतिबाट तपाईँको वैवाहिक जीवनमा प्रवेश गर्ने उपयुक्त जीवनसाथीको खोजीमा तपाईँको उनीहरूले अबाधी जीवनसाथीहरू फेला पार्नेछन्। विवाहको योग झरेको छ, राम्रै परिणामहरू प्राप्ति हुनेछ, महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूलाई पनि भाग्यले साथ दिनेछ। आफैमा विश्वास राखेर अगाडि बढ्नु। आठौँ घरका देवगुरु बृहस्पतिले जीवनमा अनिश्चितता बढाउन सक्ने सकारात्मक पक्षको कुरा गर्दा गुप्त ज्ञानको रुचिको विषयलाई बढाउन सक्ने योगहरू छन्। अनुकूल समय रहनेछ र यसै गरी भगवान को दृष्टि 12औं घरमा र दोस्रो घरमा आठौं घरमा पर्नेछ, जसका कारणले देवगुरु बृहस्पतिको पूर्णत दृष्टि 12औं घरमा रहनेछ। तपाईँको पारिवारिक स्वास्थ्य समस्याको सामना चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ। केही खर्चहरू मेडिकल क्षेत्रमा बढ्न सक्ने देखिएका छन्। मेष राशिमा देवगुरु बृहस्पति मार्गी हुँदाखेरि अष्टम भावमा स्वास्थ्यको साथसाथै परिवारको पनि अलिकति केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। देवगुरु बृहस्पतिको सातौं पक्ष तपाईँको घरमा दोस्रो घरमा परेको छ। तपाईँको ब्याङ्क ब्यालेन्स बचत बढाउनमा काम गर्नेछन्। बृहस्पतिले तपाईँको चौथो घरलाई नवौं पक्षबाट हेर्दाखेरि घरको वातावरण राम्रो रहनेछ। घरेलु जीवनमा पनि उत्कृष्ट रहने सम्भावना रहेका छन्। यसबादी तपाईँका नयाँ घर एवं सवारी साधनका लागि सम्पत्ति खरिद गर्ने अवसरहरू र मौकाहरू प्राप्ति गर्न सक्नुहुन्छ। घरमा श्री सत्यनारायणको पूजा र धार्मिक कार्यहरू गरे अझै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिएका छन्। अब अर्को मैले राशि लिँदैछु तुला राशि। यहाँहरू हामीलाई देशदेखि विदेशसम्ममा हेर्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देवगुरु बृहस्पतिको यो मार्गी अवस्थामा देवगुरु बृहस्पति मेष राशिमा रहँदाखेरि तपाईँको तेस्रो र षष्ठौँ घरका देवगुरु बृहस्पति अब पूर्णतः सप्तम घरमा प्रवेश गरेर, प्रवेश त पहिलेबाट छन् तर मार्गी अवस्थामा रहँदाखेरि यहाँहरूका लागि सातौँ घरले साझेदारी, विवाह, श्रीमान श्रीमती बीचको सङ्केत तुला राशिका लागि निकै अनुकूल बन्न गइरहेको छ र राम्रो प्रतिफल पनि प्राप्त हुनेछ। शुक्र अलिकति शत्रु राशि हो, त्यो कारणले केही मनमुटाव, केही स्थितिहरू हुन सक्छन्, शत्रुताको भावहरू रहन सक्छ, केही फलदायक नहुन पनि सक्छ। सोच सम्झेर विचार गरेर कामहरू गर्नुपर्ने देखिएको छ। प्रत्यक्ष रूपमा नराम्रो पनि भन्न सकिँदैन, राम्रो भनेर राम्रो पनि भन्न सकिँदैन। विभिन्न वैवाहिक जीवनमा वा फलदायक अलिकति समझदारी तरिकाले कार्यहरू गरेर अगाडि बढ्नुपर्ने तुला राशिका व्यक्तिहरूलाई रहेको छ। तर धेरै समस्याबाट मुक्ति प्राप्ति र राहत प्राप्ति हुनेछ। सम्बन्ध विच्छेद मुद्दाहरू चलिरहेका छन् भने देवगुरु बृहस्पतिको यो मार्गी अवस्थाले तपाईँको मामिलामा कुनै निर्णय छैन भन्ने विशेष रूपमा देखाउनु भएको छ र साथमा चाहिँ तपाईँको लागि सञ्चार कौशल्य, आत्मविश्वास सम्बन्धी अनेक प्रकारका समस्या चाहिँ हटेर जान्छन्। यदि देवगुरु बृहस्पतिको कुरा गर्ने हो भने सातौँ घरमा र 11औं घरमा, प्रथम घरमा पूर्णतः दृष्टि रहेको छ, जसका कारणले तपाईँको लागि जुन सम्बन्धी मामिलामा हामीले हेर्दाखेरि तपाईँको लागि यहाँ केही पक्षलाई लिएर ऋण लिनुपर्ने, धनसँग सम्बन्धित जोखिम लिनु हुँदैन भनेर देखिएको छ। बृहस्पति तपाईँको स्वास्थ्यको बारेमा प्रतिकूल नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। मोटापा रोग, सुगर रोग, यसै गरी कलेजो, मुटुसँग सम्बन्धितका विषयहरू अलिकति ख्याल गर्नुपर्ने अवस्था पनि देखिन्छ। केही सकारात्मकको बारेमा कुरा गर्ने भने तपाईँको तेस्रो घरमा, यसले चाहिँ केही तरिकालाई प्रभावकारी बनाउन सक्ने, आत्मविश्वासलाई सुधार गर्नुपर्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको माया हरेक पाइलामा साथ पाउनुहुनेछ भनेर देखिन्छ। बिहिबारको दिनमा तपाईँले पुजारीहरूलाई बुन्दीको लड्डु या गणेश भगवानलाई, विष्णुलाई चाहिँ चढाउनुहोस् र पूजा गर्नुहोस्। यसले राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू पनि बन्दै गएका छन्। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। र म अब यसै गरी अर्को राशि लिइसकेको छु, वृश्चिक राशिमा। यहाँहरूले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। देवगुरु बृहस्पति मार्गी हुँदा मेष राशिमा प्रत्यक्ष रूपमा देवगुरु बृहस्पति तपाईँको दोस्रो र पाँचौँ घरका स्वामी भएर 31 दिसम्बर 2024बाट तपाईँ 23बाट र 24 जनवरी तपाईँको जनवरी 1 तारिकबाट शत्रु घरमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि यसको फलस्वरूप तपाईँले यात्रा गर्नुपर्ने विशेष यात्राको योगहरू बनेको छ। विदेशको यात्रा एकदमै राम्रो छ, राम्रो परिणाम प्राप्ति हुनेछ। धनसँग सम्बन्धित समस्याहरू सामना गर्दै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा देवगुरु बृहस्पतिले तपाईँलाई धेरै राहत प्राप्ति हुनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो देखिएको छ। यसअवधि निकै फलदायक शुभ साबितका योगहरू बनेका छन्। विपरीत मेष राशिका व्यक्तिहरूलाई यो प्रत्यक्ष गोचर प्रतिस्पर्धाका आधुनिक क्षेत्रहरूमा तयारी गरिरहनुभएका विद्यार्थीहरूका लागि विशेष राम्रो रहन सक्ने देखिन्छ। व्यक्तिगत जीवन, व्यक्तिहरूको प्रति प्रेम जीवनले भरिपूर्ण रहन सक्ने देखिन्छ। साथमा विवाहित व्यक्तिहरूका लागि परिवारबाट तपाईँको लागि निकै राहत शक्तिहरूको प्राप्ति हुनेछ। स्वास्थ्यको विषयमा समस्याहरू थिए भने हटेर जानेछन्। गर्भधारण गर्न नसकेकालाई शुभ समाचार गर्भधारणका लागि राम्रो छ। यो शुभ समाचार सुन्न पाउनुहुनेछ र पुत्र प्राप्तिका योगहरू बनेका छन्। सन्तानको विषयमा राम्रो देखिएको छ। शिक्षा दीक्षा र तपाईँको लागि विभिन्न आउटडोर इन्डोर तपाईँका लागि धेरै राम्रो छ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। व्यवसायका क्षेत्रमा राम्रो छ, कर्म क्षेत्रमा राम्रो छ, सेवा क्षेत्रमा राम्रो छ। देवगुरु बृहस्पति 12औं भावमा रहेका कारणले केही अलिकति बरु खर्च चाहिँ बढ्न सक्ने स्वास्थ्यको विषयमा देखिन्छ। विदेशको अवसर निकै राम्रो छ र दोस्रो घरमा दृष्टि बनेको कारणले बचत ब्याङ्क ब्यालेन्समा मद्दत गर्नेछन् र पारिवारिक सदस्यसँगको सम्बन्धमा प्रेमले भरिपूर्ण रहन सक्ने योगहरू पनि बनाउनु भएको छ। दैनिक रूपमा देवगुरु बृहस्पतिको 108 पटक बीज मन्त्रको जप गरिदिनु धेरै राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले यसै गरी धनु राशि लिएको छु। देवगुरु बृहस्पति मार्गी अवस्थामा रहँदाखेरि विशेष रूपमा तपाईँका लागि यो आफ्नै घरको मालिक हुनुहुन्छ। तपाईँको लागि लग्नको मालिक र चौथो स्थानका मालिक भएर पञ्चम घरमा प्रवेश गर्दाखेरि प्रेम, सन्तान, उच्च शिक्षा, डिग्री हासिल, PhD, share market, online market, digital market, भूमि, भवन, संस्थासँग सम्बन्धित स्वास्थ्य, आत्मविश्वास, व्यक्तिगत समाजका जति पनि ती सबै समस्याहरू अन्त हुनेछन् र कला सङ्गीतका क्षेत्रमा पनि नाम दाम इज्जत कमाउने धेरै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिएको छ र भाग्यको साथ प्राप्ति हुनेछ। जीवनमा पारिवारिक वाद विवादहरू, आफन्तसँग चलिरहेका अप्ठ्यारा परिस्थितिहरू सबै क्षेत्रमा तपाईँलाई निकै राहत प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई पनि राम्रो छ। लभ लाइफमा लिएर तपाईँको लागि निकै सकारात्मक योगहरू देखिएका छन् र अभिभावकले भोग्नुपर्ने समस्या पनि अन्त हुनेछन् भने देवगुरु बृहस्पतिले तपाईँलाई अमृत वर्षाउँदै हुनुहुन्छ। भाग्यको साथ प्राप्ति हुँदैछ। देवगुरु बृहस्पतिको यो गोचरले तपाईँको लागि पूर्ण पाँचौँ घरबाट तपाईँको लागि 11औँ घरलाई पनि हेर्नुभएको छ र अत्यन्त उत्तम लग्नलाई पनि हेर्नुभएको छ र भाग्य स्थानलाई पनि हेर्नुभएको छ। माता पिता गुरुको माया प्रेम तपाईँको बाटोमा चरणमा सफलता, समर्थन, सफलताहरू, झुकावहरू, कार्यहरूमा सक्रियताका रूपमा अगाडि बढ्न सक्ने, अनेक प्रकारका धार्मिक समाज समारोहमा उपस्थित हुन पाउने, पूजापाठ, हवन, शुभ कार्य, शुभ कर्म अत्यन्त राम्रो प्रतिफल फलहरू प्राप्ति हुन सक्ने, आत्मविश्वास बढेर जान सक्ने अत्यन्त उत्तम योगहरू देखिएका छन्। व्यक्तिगत जीवन सुधार हुनेछ। व्यक्तिगत जीवनको आत्मविश्वास र परिपक्व रहन सक्ने देखिएका छन् र तपाईँको लागि धेरै राम्रो समय, अति उत्तम समय प्राप्ति हुँदैछ। आफ्नो हातमा औँलामा पुखराजको औँठीहरू लगाउनुहोला, धेरै राम्रो हुनेछ। अब मैले मकर राशि लिँदैछु। स्वदेशदेखि विदेशसम्ममा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार लगायत म यहाँहरूलाई फेरि मकर राशिमा स्वागत गर्न चाहन्छु। मकर राशिमा भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तेस्रो र 12औं भावका मालिक भएर प्रत्यक्ष रूपमा तपाईँको चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो पारिवारिक माता, भूमि, वाहन आदिलाई प्रत्यक्ष रूपमा ग्रहण गर्नुभएको छ। यसले चाहिँ विभिन्न जानकारीहरू, अवस्था, तपाईँको खर्च चाहिँ बढाउन सक्छन्, तपाईँलाई नोक्सान हुन सक्ने देखिन्छ परिवारमा र केही बृहस्पतिको लाभदायक पनि देखिएको छ। खर्चका साथसाथमा तपाईँलाई घर निर्माण, सवारी साधन खरिद जस्ता उद्देश्यका लागि भने शुभ समय रहेको छ। साथै छोटो लामो दूरीको यात्रा, विदेश यात्रामा पैसा खर्च गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँको विभिन्न रुचिहरू बढ्छन्, क्षमताहरू बढेर जानेछन् र काम गरेको देख्न सकिन्छ। प्रत्यक्ष रूपमा यो ग्रहको ट्रान्जिटले भाइ बहिनीसँगको विवादहरू भइरहेको थियो भने समाधान हुनुहोला। र देवगुरु बृहस्पतिको कुरा गर्ने भने तपाईँको लागि यहाँ विशेष रूपमा 8औं, 10औं, 12औं भावमा यसको पूर्णतः दृष्टि रहेका कारणले गर्दाखेरि जीवनमा धेरै अशान्तिहरू आउन सक्ने देखिएको छ। तपाईँले दैनिक रूपमा यो देवगुरु बृहस्पतिको सम्बन्धी दान पुण्य गरेर अगाडि बढ्नुपर्छ। सही दिशामा अगाडि कदम चाल्नुहोला। देवगुरु बृहस्पति दशौं घरलाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ। जीवनमा, व्यावसायिक जीवनमा काम, प्रगति, उन्नति, उत्कृष्ट प्रभावहरू, जीवनमा केही राम्रा प्रतिफल, राम्रा परिणामहरू, जीवनमा केही खर्च, विदेशी कम्पनी, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय इन्टरनेसनल र मल्टिनेसनल कम्पनी, आइएनजिओ, एनजिओ यी विभिन्न फलदायक कामको सिलसिलामा विदेशको अवसरहरू यहाँ मकर राशिलाई पनि प्राप्ति हुनेछ। मकर राशिका व्यक्तिहरूलाई धेरै सुफलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र भाग्यले साथ दिनेछ। बिहिबारको दिनमा केराको रुखमा या दैनिक रूपमा केराको रुखमा जल चढाई दियो बालिदिनुहोस्, धेरै राम्रो प्रतिफल प्राप्त हुनेछ। अब अर्को राशि मैले लिँदैछु मीन कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको 11औं घर र 10औं घरको मालिक भएर तपाईँको तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो यहाँहरूका लागि निकै राम्रो योगहरू कुम्भ राशिलाई बनेको छ। तपाईँको सास, आँट, बल, पराक्रम, साना दाजुभाइ दिदीबहिनी, यात्रा र प्रत्येक भावमा गोचर गर्ने हुनाले प्रत्यक्ष रूपमा तपाईँलाई अनेक प्रकारका फाइदाहरू पुग्नेछन्। राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक अवस्था फलदायक बनेको छ। देवगुरु बृहस्पतिले आर्थिक घरलाई नियन्त्रण गरेका छन्, जसका कारणले यस रूपमा पैसा बचत गर्नमा, पैसा कमाउनमा तपाईँ सफल बन्न सक्नुहुन्छ। केही घाटाको योग पनि छ। जुनसुकै समस्याको पनि सामना गरिरहनु भएको छ भने अब त्यसबाट राहत र मुक्ति प्राप्त गर्न सक्ने योगहरू बनेका छन् र जीवनमा ठुलो धनराशि र सकारात्मक वृद्धिको आशा गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध र विषयलाई लिएर तपाईँका जीवनमा खुसी प्राप्त गर्न सक्ने, सिपमा सुधार गर्न सक्ने, तपाईँको लागि प्रत्यक्ष रूपमा जीवनमा यसबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू बनेका छन्। तेस्रो घरबाट देवगुरु बृहस्पतिको नवौँ, 11औँ, देवगुरु बृहस्पति पाँचौँ घरमा प्रत्यक्ष रूपमा रहेको छ, जसका कारणले गर्दाखेरि उहाँहरूका लागि यो समय भनेको आध्यात्मिक रुचिहरू, ज्ञान, धर्म, कर्म, देवलाई मन्दिर, तीर्थयात्रा, आइएनजिओ, एनजिओ, आइपिओ संस्थासँग सम्बन्धित यात्रा, तीर्थयात्रा, देवलाई मठ मन्दिर विभिन्न क्षेत्रमा अत्यन्त उत्तम परिणाम र फलको प्राप्ति हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईँको धनसँग सम्बन्धित लगानीकर्ताहरूका लागि व्यापार व्यवसायमा अझै राम्रो अवसरहरू प्राप्ति हुनेछन् र पहिलाबाट गरेको कामबाट पनि लाभ लिन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा दाजुभाइ दिदीबहिनीको माध्यमबाट पनि सहयोग प्राप्ति गर्न सक्ने अत्यन्त उत्तम देखिन्छ। कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाहरूमा पनि राम्रो देखिएको छ। सम्भव भएमा बिहिबारको व्रत बस्नुहोला। दैनिक रूपमा भगवान विष्णुको आराधना, दुर्गा चालिसाको पाठ गर्नुहोला, राम्रो भएर जानेछ भने अब म अर्को राशि लिँदैछु। अर्को राशि हो मीन राशि। अन्तमा मीन राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको दशौं र आफ्नै घरको लग्नको मालिक भएर अब विशेष रूपमा तपाईँका लागि देवगुरु बृहस्पति तपाईँको वाणी बचत भावमा गोचर गर्ने हुनाले मार्गी अवस्थामा रहने भएका कारणले देवगुरु बृहस्पतिको प्रत्यक्ष रूपमा अत्यन्त राम्रो रहेको छ। तपाईँलाई धन बचतमा, स्वास्थ्यमा सुधार, साथमा चाहिँ तपाईँको खानपिनमा अलिकति ख्याल गर्नुहोला, केही तौल बढ्न सक्छ, समस्याहरू हटाउने मद्दत गर्नेछन्। साथै दशौं घरको स्वामी तपाईँको व्यावसायिक जीवनमा चलिरहेका बाधाहरू हटेर जानेछन्। सञ्चार कौशल्य कारणले गरिरहनुभएका अनेक प्रकारका समस्याबाट मुक्ति मिल्नेछ। साथै दाजुभाइ दिदीबहिनीहरूको प्रति समाधान, ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जानेछ। साथै चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको छठौँ, आठौँ, दशौँ घरमा सकारात्मक पक्षको कुरा गर्दा बृहस्पतिको प्रत्यक्ष रूपमा तपाईँलाई शुभ फलको प्राप्ति भएका कारणले जागिर, पेसा, सरकारी, राजनीतिक, कूटनीतिक तयारी गरिरहनुभएका यस अवधिमा तपाईँको लागि धेरै राम्रो छ। बरु रोग बिमारबाट तपाईँको अलिकति मोटापा, कलेजो, सुगर, हार्मोन जस्ता स्थितिहरू, रोगहरूले समस्या पार्न सक्ने देखिएको छ। देवगुरु बृहस्पति तपाईँको आठौँ घरलाई पूर्ण रूपमा सातौँ दृष्टि परेको छ, जसका कारणले यस रूपमा तपाईँको वृद्धि अचानक आफूले नसोचेको वृद्धि प्राप्ति हुन सक्ने देखिन्छ। पाटन सिजन सहित सम्पत्तिहरू बढेर जान सक्ने देखिन्छन्। विज्ञानमा रुचि बढेर जानेछ, साथमा चाहिँ फलदायक बनेको छ। देवगुरु बृहस्पति तपाईँको नवौँ घरमा रहने भएका कारणले सकारात्मक फल, कार्यस्थलमा सन्दर्भमा सुनौलो अवसरहरू प्रदान गर्ने, विशेष गरी तपाईँको मूल निवासीहरूका लागि अध्यापक विद्यासँग सम्बन्धित राजनीतिक सल्लाह सुझावहरू प्राप्ति हुनेछन् भने मीन राशिका व्यक्तिहरूलाई धेरै राम्रो बनेको छ। पहेँलो रङको लुगा लगाउनु, पहेँलो रङको रुमाल पकेटमा राख्नु, दैनिक रूपमा दुर्गा, शिव, विष्णु, हनुमानजीको पाठ गर्नुहोस्। यसले तपाईँलाई धेरै राम्रो प्रतिफल प्राप्त हुन सक्ने र भाग्यले साथ दिन सक्ने योगहरू धेरै देखिएका छन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म यस भिडियोबाट बिदा चाहन्छु र अर्को राशि लिएर फेरि अन्य टिप्सहरू लिएर म उपस्थित हुनेछु। आजको लागि यति नै। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय शम्भु, जय महादेव।